एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमीर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। संघीय संसद जनताको सार्वभौम सत्ता प्रयोग गर्ने एक महत्त्वपूर्ण थलो हो। शासन प्रणालीमा नीति निर्धारण तथा कानुन निर्माण गर्ने जनप्रतिनिधिहरूको महत्त्वपूर्ण कार्य हो। संसदीय व्यवस्था अँगालेको मुलुकको शासन व्यवस्थालाई कस्तो बनाउने र कता लैजाने भन्ने अन्तिम निर्णायक थलो नै संघीय संसद हो, जहाँ चुनिएका जनप्रतिनिधिले मुलुकलाई आवश्यक पर्ने र संविधानलाई बलियो बनाउने ऐन कानुन बनाउँछन्। संसदलाई चलायमान बनाउने काम सरकारले गर्छ, अर्थात् सरकारले संसदलाई बिजनेस दिन्छ। ऐन नियम कानुन बनाउने थलो संसदमा सरकारले दिएका विधेयकहरूमाथि गम्भीर छलफल हुन्छ अनि मात्र पारित हुन्छ। यो नै असल संसदीय अभ्यास हो। संसदलाई बाइपास गरेर गरिने कुनै पनि क्रियाकलाप संसदीय अभ्यास विपरीतका गतिविधि हुन्। संसदको हिउंदे अधिवेशन सुरु भएको छ। विधेयक अधिवेशनका रूपमा रहेको यो अधिवेशनले संविधानसँग बाझिएका दर्जनौं कानुन संशोधन गर्नुपर्ने बाध्यता छ, त्यो पनि फागुन 21 गतेभित्र। तर अधिवेशन सुरु भए पनि वास्तवमै संसद बिजनेस विहीन छ। दर्शकवृन्द, संसदको हिउंदे अधिवेशनको महत्वबारे विश्लेषण गर्दैछौँ कार्यक्रम बिग न्युजमा। संविधानसँग बाझिएका कानुन संशोधनको मुख्य एजेन्डासहित संघीय संसदको तेस्रो अधिवेशन सुरु भएको छ। संविधानसँग बाझिएका 174 कानुन संशोधन र परिमार्जन गर्न तथा केही नयाँ कानुन निर्माणको लागि संघीय संसदको हिउंदे अधिवेशन सुरु भएको हो। तर यी कानुन पारितका लागि आवश्यक तयारी भने कछुवा गतिमा छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्राप्त अधिवेशन आह्वान पत्रसँगै हिउंदे अधिवेशन बुधबारबाट सुरु भएको छ। कानुन निर्माण, संशोधन र परिमार्जनको लागि 2 महिना मात्र समय रहेको बेला संसदको विधेयक संशोधनको लागि अधिवेशन सुचारू भएको हो। विद्यमान 339 कानुन मध्ये संविधानसँग बाझिएका 174 संशोधन गर्नुपर्ने बाध्यता छ। संविधानसँग बाझिएका कानुन फागुन 21 भित्र संशोधन नभए संविधान तह खारेज हुने भएकाले समय सीमा भित्रै पारित गर्नुपर्ने दायित्व भएकोले समेत हिउंदे अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा लिइएको छ।
संघीय संसदको तेस्रो अधिवेशन हिजोबाट प्रारम्भ भएको छ र यो हिउंदे अधिवेशन पनि भनिन्छ यसलाई र हिउंदे अधिवेशन विधेयक अधिवेशनकै रूपमा परिचित हुन्छ। अर्थात् यो तेस्रो अधिवेशनमा कुनै बजेट सम्बन्धी कुनै कार्यक्रम हुँदैन, बजेट प्रस्तुत गर्नुपर्ने, छलफल गर्नुपर्ने छैन र यसको मुख्य विषय दुवै संसदको, प्रतिनिधि सभाको पनि राष्ट्रिय सभाको पनि विधेयक छलफल गर्ने नै हो, विधेयक पारित गर्ने नै हो। र त्यस सम्बन्धमा हामीले यो सङ्घीय संसदको पहिलो अधिवेशन बसेको गत सालको फागुन 21 गतेभित्र संविधानसँग बाझिने कानुनहरू या त संशोधन गर्नुपर्ने हुन्छ या त नयाँ बनाउनु पर्ने हुन्छ र त्यसै कारणले यो अधिवेशन महत्त्वपूर्ण छ।
संघीय संसदको तेस्रो अधिवेशनको लागि अहिलेसम्म 3वटा विधेयक संसद सचिवालयमा दर्ता भइसकेका छन्। नेपाल ऐन संशोधन गर्न बनेको विधेयक, पारमाणविक र रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तथा जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक सचिवालयमा नयाँ विधेयक दर्ता भएका हुन्। कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश छलफलका लागि दर्ता भइसकेको छ। यस्तै संसदको दोस्रो अधिवेशनमा प्राप्त भएका 7वटा विधेयक छलफलकै क्रममा रहेका छन्। बहुचर्चित राष्ट्रिय चिकित्सा शिक्षा विधेयक, भुक्तानी तथा फर्स्यौट सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, राहदानी सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक, नेपाल नागरिकता ऐन संशोधन गर्न बनेको विधेयक, निर्वृत्ति भरण कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, बीमा सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक, लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक भने संसद प्रवेशको पर्खाइमा छ।
यस्तै राष्ट्रिय सभामा उत्पत्ति भई सन्देश सहित प्राप्त भएको विधेयक प्रशासकीय अदालत विधेयक 2075, संकटापन्न वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक र मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 छन्। यी तीनवटा विधेयक राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश भए पनि छलफल हुन बाँकी नै छ। यसको अर्थ अहिलेसम्म एउटा अध्यादेश सहित 13वटा विधेयक मात्र हिउंदे अधिवेशनको छलफलका लागि परिपक्व छन्। संविधानसँग बाझिएका अन्य कैयौं कानून संशोधनको लागि सरकारको तयारी शून्य जस्तै छ। विधेयक अधिवेशनको रूपमा लिइने हिउंदे अधिवेशनको सुरुवात जसरी भएको छ, यसको आधारमा त प्रष्ट आशंका गर्न सकिन्छ संसदलाई बिजनेस दिन फेरि पनि ओली सरकार कतै चुक्ने त होइन। पछिल्लो समय संसदमा बिजनेस अभावकै कारण अधिवेशन बस्न नसकेको अवस्थामा अहिले पनि त्यही नियति देखा पर्ने अवस्था दोहोरिने हो कि भन्ने चिन्ता थपिएको छ। 3 वर्ष अघि बनेको नयाँ संविधानको कार्यान्वयनका थुप्रै चुनौती रहेकोले समयभित्रै सबै कानून निर्माणलाई सरकारले सक्नुपर्ने चुनौती भए पनि सरकार त्यसमा गम्भीर भएको देखिँदैन। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। मुलुकको व्यवस्थापन कार्य विधिको माध्यमबाट सुनिश्चित गर्ने थलो नै संघीय संसद हो। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सरकारका मुख्य अङ्ग हुन्। सरकारलाई मुलुक सञ्चालनको लागि आवश्यक पर्ने र संविधान बमोजिम निर्माण गर्नुपर्ने कानूनहरू तयार गर्नुपर्ने भए पनि अझै तयारी भएको अवस्था छैन, जसले गर्दा द्रुत मार्गको रूपमा हतारमा विभिन्न विधेयकहरू पारित हुने बाध्यता निम्तनेछ। यसो गर्दा विधेयकमाथि पर्याप्त छलफल हुन नपाई तत्काल संशोधन गर्नुपर्ने हुन्छ। त्यसैले कानून बनाउन आएका जनप्रतिनिधिको ध्यान जनताको चाहना बमोजिम संसद र विषयगत समितिमै बढी नै ध्यान जानुपर्ने देखिन्छ। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। संघीय संसदलाई सरकारले बिजनेस विहीन बनाएपछि वर्षे अधिवेशन अन्त्य भयो। वर्षे अधिवेशन सकिएको लामो समयपछि आह्वान भएको हिउंदे अधिवेशनको लागि पनि पर्याप्त छलफलको तयारी छैन। छलफलका लागि पर्याप्त विधेयकहरू दर्ता भएका छैनन्। अघिल्लो अधिवेशनले पूरा गर्न नसकेका 7वटा विधेयक र नयाँ 3 गरी 10वटा विधेयक मात्र अहिले प्रतिनिधि सभामा छलफलको लागि टेबुल भएका छन्। संसदमा अध्यादेश मार्फत सरकारले ल्याएको कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र राष्ट्रिय सभाले उत्पादन गरेका 3 विधेयक गरी जम्मा 14वटा विधेयक छलफलको लागि प्रवेश पाएका छन्। समय घर्केपछि सुरु भएको संघीय संसदको हिउंदे अधिवेशनमा छलफलको समय सीमा निकै कम छ। समय मात्र होइन, अहिलेसम्म विधेयक दर्ता हुने संख्या समेत धेरै छैनन्। अब 2 महिनाको समय सीमाभित्र धेरै विधेयक ल्याउनु पर्ने सरकारको दायित्व छ। तर पनि संविधानलाई कार्यान्वयन गर्ने दर्जनौं विधेयक अझै अन्योलमा छन्। विधेयक समयमै नआउनु भनेको सरकार कामकाजी नहुनु र संसद बिजनेस विहीन हुनु सरह हो। अघिका अधिवेशनमा सरकारले संसदलाई बिजनेस दिन नसकेका कारण लामो समयसम्म बैठक बस्न सकेन, जसको आशंका अहिले पनि उत्तिकै छ। त्यसै त ढिलो सुरु भएको अधिवेशनमा प्रतिपक्षी दल पहिलो दिनदेखि नै आक्रामक रूपमा प्रस्तुत भएको छ। पहिलो दिन नै सरकारले संसदलाई छलेर चोरबाटो हुँदै कर्मचारी समायोजन अध्यादेश ल्याएको भन्दै विरोध सुरु भएको छ। राष्ट्रिय सभाको हिउंदे अधिवेशनलाई सम्बोधन गर्दै राष्ट्रिय सभा प्रमुख प्रतिपक्ष संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले सरकारले संसद छलेर कर्मचारी समायोजन अध्यादेश ल्याएको भन्दै आपत्ति जनाएका छन्। पाण्डेले अध्यादेशबाट कर्मचारीको मनोबल गिराउने काम गरेको भन्दै सच्याउन सरकारसँग माग गरेका छन्। तर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा राष्ट्रिय सभा दलका नेता दिनानाथ शर्माले भने सरकारको बचाउमा उत्रिए। शर्माले समयको अस्थिरताबाट विकासले गति लिन नसक्ने भन्दै सरकारले अब परिणाम देखिने गरी काम गर्ने तर्क गरेका छन्। 3 महिनाको अन्तरालपछि सुरु भएको हिउंदे अधिवेशनको पहिलो दिन नै प्रतिपक्षले सरकारलाई गरेको आलोचनाले हिउंदे अधिवेशन गरमागरम हुने प्रश्न देखिएको छ। महासमिति बैठक गरेर सदन र सडक तताउने निर्णय गरेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहित अन्य प्रतिपक्षी दलहरूले सत्ता पक्षलाई विगतमा जस्तै सहज बाटो खोलिदिने सम्भावना यस पटक देखिँदैन। यसको अर्थ संसद भवनभित्र सत्ता पक्षलाई पसिना छुट्ने संकेत दिएको छ। यता संघीय संसद सचिवालयमा नयाँ दर्ता भएका 3वटा विधेयक र दोस्रो अधिवेशनकै 7 विधेयक छलफलकै क्रममा छोडिएका कारण अब पुरानै विधेयकमाथि मात्र छलफल हुनेछ। संघीय संसद सचिवालयले भने जारी हिउंदे अधिवेशनमा छलफल हुने र सरकारले ल्याउने नयाँ विधेयकमा पर्याप्त छलफल गरी अघि बढाउन तयारी अवस्थामा रहेको जनाएको छ।
संसद सचिवालयले यो दुवै सभाले गर्नुपर्ने र सभाका समितिहरूले गर्नुपर्ने विधेयक सम्बन्धी काम र अरू यो संसदीय अनुगमनको कामहरू पनि, सरकारका काम कारवाहीको अनुगमन सम्बन्धी कामहरू पनि गर्नुपर्नेछ। त्यसलाई चाहिँ नि सचिवालयले पुर्याउनु पर्ने सहयोग चाहिँ नि को रूपमा सचिवालय पूर्ण रूपमा तयार छ र हामीले हिजो 4 बजे नै अधिवेशन प्रारम्भ गऱ्यौँ र सुचारू रूपले सञ्चालन भए। सचिवालय प्रतिनिधि सभा, राष्ट्रिय सभा र यसका समितिहरूबाट विधेयक छलफलका लागि जे जस्तो तयारीहरू गर्नुपर्ने, सहयोग गर्नुपर्ने हो, लजिस्टिक कुराहरू प्रदान गर्नुपर्ने हो, यो सबै तयारी अवस्थामा छ।
संविधान कार्यान्वयनको लागि संघीय संसदको हिउंदे अधिवेशन प्रभावकारी बनाउन आवश्यक छ। संविधान र संघीयता कार्यान्वयनको लागि आवश्यक पर्ने विधेयकहरू समयमै टेबल गरी पारित गर्न सरकारले ध्यान दिनुपर्ने हो। दर्जनौं विधेयक पारित गर्न सरकारको आवश्यक भूमिका निर्वाह गर्नुपर्ने भए पनि अझै त्यो गतिमा नहुँदा संसदीय भूमिका कमजोर बन्न सक्छ। सरकारले तयार पारेका मस्यौदा विधेयक सम्बन्धित समितिमा छलफल गरी संसदमा पुर्याउनु पर्ने भए पनि सरकारको ध्यान पुगेको छैन। अहिले आह्वान भएको संसद अधिवेशन सडक बिनाको सवारी मात्र भएको छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। न्याय, कानून तथा संसदीय मामिला मन्त्रालयले सबै मन्त्रालयसँग समन्वय गरी मुलुकलाई आवश्यक पर्ने कानून मस्यौदा तयार गर्नुपर्ने हो। यसरी तयारी अवस्थामा रहेका मस्यौदा विधेयकलाई संघीय संसदका सम्बन्धित विषयगत समितिमा छलफल गरी पूर्ण छलफलको लागि संसदमा पेश गर्नुपर्ने हो। त्यो कामले गति लिन सकेको छैन। सरकारकै बेवास्ताको कारण सम्बन्धित समिति र सभापति छनौटको काम नै ढिला भएको थियो, जसको प्रत्यक्ष असर अहिले विधेयक निर्माणमा परेको छ। सरकार, विषयगत समिति र संसदले यो 2 महिनाको अवधिलाई रात दिन लगाएर भए पनि नयाँ संविधान कार्यान्वयन गर्ने आवश्यक पर्ने सबै ऐन कानून र नियमावलीहरू निर्माण गर्न जरुरी छ। रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, संघीय संसदको तेस्रो अर्थात् हिउंदे अधिवेशन सुरु भएको छ। यो अधिवेशनलाई विधेयक अधिवेशनको लागि समेत लिने गरिन्छ। संसदले विशेष समय शून्य समयका अतिरिक्त विशेषतः मुलुक सञ्चालनको लागि आवश्यक पर्ने कानूनहरू छलफल गरी पारित गर्छ। संसद बैठक सुरु भएकै दिन बुधबार सरकारले सदन छलेर ल्याएको अध्यादेश र सरकारका काम कारबाहीका विषयमा प्रतिपक्षी दलले खुलेरै विरोध गरे। सत्तापक्षले सरकारको बचाउ गर्यो।
हिउंदे अधिवेशनको पहिलो बैठकमा पहिलो वक्ताको रूपमा बोल्दै सत्तारूढ दल नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान कार्यान्वयन सबै राजनीतिक दलको दायित्व भएको बताउँदै समयमै सबै विधेयकहरू पारित हुने बताएका छन्। अध्यक्ष प्रचण्डले संविधान कार्यान्वयनका लागि धेरै ऐन बनाउनु पर्ने जिम्मेवारी सबैको रहेको भन्दै प्रभावकारी र सहयोगी भूमिका निर्वाह गर्न प्रतिपक्षी दललाई आग्रह गरे। सरकारका काम कारवाहीप्रति सुरुका दिनमा काङ्ग्रेस आक्रामक बन्ने संकेत पाएका प्रचण्डले संविधान कार्यान्वयनको जिम्मेवारीलाई सफलतापूर्वक सम्पन्न गर्न मिलेर अघि बढ्ने बताए।
संविधानलाई परिमार्जन गर्दै जाने ढोका खुला राखिएको संविधान हुनुको नाताले र हामी सबैको सुझबुझ र जिम्मेवारी बोधका कारणले हामीले त्यसमा सफलता प्राप्त गर्यौं र अहिले तिनटै तहमा सरकारहरू क्रियाशील छन्। नयाँ संरचना सहितको राजनैतिक प्रणालीलाई कार्यान्वयन गर्ने, स्थापित गर्ने र त्यो प्रणाली मार्फत जनतालाई समृद्धिको नयाँ यात्रातिर अगाडि बढाउने, विकासतिर अगाडि बढाउने प्रक्रियामा हामी छौँ। त्यसकारण यसलाई हामीले सामान्य हिजोको जस्तो रूपमा मात्रै लिनु चाहिँ उचित हुँदैन भन्ने मलाई लाग्छ।
विगतमा सत्तापक्ष र प्रतिपक्षी दलले धेरै अप्ठ्यारालाई चिर्दै अधिकतम राष्ट्रिय सहमति कायम गर्दै अघि बढेको स्मरण गर्दै प्रचण्डले विकास र समृद्धिलाई सामूहिक जिम्मेवारीको रूपमा नबुझेर प्राप्त उपलब्धि संरक्षण गर्न सकिने बताए।
यो अहिले हामी सत्तापक्ष र प्रतिपक्ष भनेर त छौँ हाम्रो संवैधानिक व्यवस्था अनुसार नै, तर यो बीचका सबै परिवर्तनहरू र संविधान निर्माणदेखि निर्वाचनसम्म यी सबै परिघटनाहरूमा के सत्तापक्ष के प्रतिपक्ष हामी सबैको सहमतिबाट समझदारीबाट यी उपलब्धिहरू हासिल भएका हुन्। अहिले यी उपलब्धिहरू शिशु अवस्थामा नै छन्, भर्खर जन्मेको बच्चाको जस्तो स्थितिमा छन्। यसलाई जसले यसलाई जन्मायो उनीहरूले राम्रो चाहिँ हेरविचार गरेन, उनीहरूले राम्रोसँग मिलेर यसलाई अगाडि बढाउने प्रयास गरिएन भने अप्ठ्यारो स्थिति फेरि पनि आउन सक्छ।
प्रमुख प्रतिपक्षी दलका नेता तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अघिल्लो सरकारले गरेको कामको जस अहिलेको सरकारले लिएको दावी गरे। नेता देउवाले सरकार शान्ति सुरक्षा दिन असफल रहेको बताउँदै सरकार स्वयं निर्मला पन्तको हत्यारालाई बचाउन लागि परेको आरोप लगाए।
आज दुईटा, एउटा कसैलाई बचाउनका लागि कसैलाई फसाउने, जबरजस्ती कबुल गर कबुल गर, हो भन् हो भन् भनेर उनले वक्तव्य दिइसकेका छन्। जबरजस्ती कबुल गर कबुल गर कबुल गर भनेर। यो पनि कोही न्याय हो? जबरजस्ती चाहिँ कबुल गर भन्ने, जो अपराधी नै छैन, जसले अन्याय गरे अपराध गरेकै छैन, उसलाई त मान मान भन्न पाइन्छ। त्यसबाट स्पष्ट हुन्छ सरकारले नै बचाउन खोजेको छ अपराधीलाई भन्ने कुरा। त्यसै कारण चाहिँ नि आज यो सरकारको देखियो नि, सरकार बन्न साथै सबभन्दा बढ्ता केही चिजमा शान्ति सुरक्षा जहाँ पनि खलबलिएको छ, कहीँ पनि शान्ति सुरक्षा छैन। चोरी डकैतीदेखि लिएर हत्या लुट बलात्कार सबै कुरा भएका छन्।
सत्ता पक्षका अध्यक्ष प्रचण्डले पनि निर्मला पन्तको बलात्कारपछिको हत्याको घटनामा सरकारको कमजोरी देखिएको स्वीकार गरेका थिए। नेता देउवाले संघीयता सम्बन्धी कानुन अझै बन्न नसकेको, मुलुकमा संघीयता छ कि छैन भन्ने प्रश्न उब्जिएको भन्दै सरकारलाई समयमै सबै कानुन बनाउन दबाब दिए। सरकारमाथि तेर्सिएका साझा मुद्दामा सत्ता पक्षदेखि प्रतिपक्ष दलसम्म विभक्त देखिए। निर्मला काण्ड र एसिया पेसिफिक समिटका बारेमा अधिकांश सांसदले सरकारको जवाफ मागेका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले सरकारको जनतामा अनावश्यक भ्रम छर्ने काम गरेको आरोप लगाए। भट्टराईले समयमै सरकारले नयाँ संविधान कार्यान्वयन गर्न आवश्यक पर्ने विधेयकहरू ल्याउन नसकेको बताए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार विरुद्ध सांसद र सडक आन्दोलनलाई एकसाथ अघि बढाउने निर्णय गरेको छ। सरकारले कर्मचारी समायोजन अध्यादेशलाई संसदमा टेबल गर्ने बित्तिकै कांग्रेसले आपत्ति जनाएर सत्तापक्षलाई संसद सहज बन्न नदिने छनक दिइसकेको छ। तर सत्तापक्ष भने संसदीय विषयमा गम्भीर भएर लागेको देखिएको छैन। अधिवेशन सुरु हुनु अघि बसेको नेकपा संसदीय दलको बैठकमा संसदीय दलका नेता एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूलाई एक भएर सरकारको पक्षमा विचार व्यक्त गर्न निर्देश गरेका थिए। तर सत्तारूढ दलकै सांसदबाट समेत सरकार आलोचित भइरहेको अवस्थामा सो दलका सांसदहरू प्रतिपक्षी प्रहारको प्रतिवाद गर्न सक्ने हुन् या होइनन् त्यो भने आगामी दिनमा देखिनेछ। तर पहिलो दिन शीर्ष नेताहरूको प्रस्तुतिलाई विश्लेषण गर्ने हो भने यो महाधिवेशन धेरै पेचिलो बन्ने देखिन्छ।
संसद अधिवेशनको सुरुकै दिनमा संविधान संशोधनको एजेन्डादेखि बढ्दो दण्डहीनता, अराजकता, चरम भ्रष्टाचार र धर्म प्रचारकको रूपमा सरकार स्थापित भएको आरोप लाग्यो। प्रतिपक्षी दलहरूले सरकारलाई दुई तिहाईको घमण्डमा हिँडेको आरोप लगाए। यसको अर्थ आवश्यक तयारी नगरेमा हिउंदे अधिवेशन सरकार र सत्ता पक्षका लागि सहज नहुने देखिएको छ। सरकारले भने संविधानसँग बाझिएका नयाँ तथा पुराना ऐन कानूनको परिमार्जन र संशोधनको तयारी सरकारले गर्न सकेको छैन। आगामी फागुन 21 गतेसम्म संविधानको पूर्ण कार्यान्वयनको लागि मुलुकलाई आवश्यक पर्ने सबै ऐन कानून पारित भइसक्नुपर्ने संवैधानिक बाध्यता छ। तर पनि सम्बन्धित समितिलाई परिचालन गर्न नसक्नु सभामुख र सभापतिको कमजोरी देखिन्छ।
सम्बन्धित मन्त्रालयका मन्त्रीलाई काममा लगाउन नसक्नु प्रधानमन्त्रीको कमजोरी देखिन्छ। सत्तापक्षका सांसद नै समितिका बैठकमा अनुपस्थित भई गणपूरक संख्या नपुग्दा प्रधानमन्त्री, सभामुख र सभापतिको भूमिका कमजोर भएकै कारण समयमै विधेयक तयार हुन सकेका छैनन्। ढिला भइसकेपछि सधैँभर नियम निलम्बन गरेर गरिने कामले दूरगामी असर पर्छ भन्ने कसले सोच्ने? अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।